डियर कल्याण, जिन्दगी त बरु कागती जस्तो भए हुन्थ्यो, यसरी निचोर्न पाए हुन्थ्यो पीडालाई कागतीबाट, अमिलो छुट्टिए झैं छुट्टिन पाए हुन्थ्यो कागतीबाट, र जीवनभर बरु चुक बनेर अँध्यारोमा हराउने थिए। कहिलेकाहीँ म यस्तै यस्तै सोच्छु, साँच्ची म आफूलाई कागतीबाट अमिलो छुट्टिए जस्तै छुट्टिन पाए हुन्थ्यो आफ्नो पीडाबाट। मलाई त्यस्तै लाग्छ, बरु जीवनभर चुक बनेर अँध्यारोमै रमाउने थिए। कहिलेकाहीँ जिन्दगीका पानाहरूमा लेख्दा लेख्दै, कहिलेकाहीँ जिन्दगानीका आफ्ना कथा लेख्दा लेख्दै म आफूलाई कागतीबाट अमिलो छुट्टाए जस्तै छुट्टाएर आफ्नै जिन्दगीको हिस्सामा अनुवाद गर्न चाहन्थे। तर जीवन अनुवाद हुँदो रहेनछ। जीवन त यथार्थमा लेखिएको अथवा चट्टानमा लेखिएका अक्षर जस्तै हुँदा रहेछन्। समयले, आवेगले, आगतले, अनागतले छुट्याउन नसक्ने चट्टानमा लेखिएको र कहिले नमेटिने हिस्सा हुँदो रहेछ। आज तिनै चट्टानमा लेखिएका गरुङ्गा गरुङ्गा हिस्साहरूलाई म कथा बनाएर लेखिरहेकी छु। डियर कल्याण, दुःखमा, सुखमा, पीडामा निरन्तर बग्दै जाने यो जिन्दगानीको कथा जति जति माथि उक्लँदै जान्छ उति उति कठिन हुँदो रहेछ र माथिबाट जति जति तल तल हुत्तिँदै जान्छ त्यति नै डर र त्रासले खसिदो रहेछ। कहिले उक्लँदै जाने जिन्दगानी, कहिले खस्दै जाने जिन्दगानीको पाना आज म शब्द शब्दमा लेखेर भरिरहेकी छु। मेरो नाम कृति श्रेष्ठ हो। मेरो जन्म विक्रम सम्वत 2049 साल चैत्र 26 गते काठमाडौँ उपत्यकाको भक्तपुरको चाँगु नारायणमा भएको हो। म घरकी जेठी छोरी हुँ। मेरो दुईजना दाई हुनुहुन्छ। मेरो बुबा सामान्य सरकारी जागिरे हुनुहुन्थ्यो र आमा गृहिणी हुनुहुन्थ्यो। मैले सानोमा चाँगु नारायणमै पढेकी। म सानो छँदा बुबाले आमालाई हेला गर्नुहुन्छ भन्ने कुरा मलाई थाहा थिएन, किनकि म बच्चा थिएँ। जब अलिअलि बुझ्दै गए मेरो बुबाले आमालाई हेला गरेको कुरा मलाई थाहा भयो र त्यो थाहा पाएको केही समय नबित्दै बुबाले अर्को श्रीमती विवाह गर्नुभयो। त्यसपछि मेरो आमाले धेरै दुःख पाउन थाल्नुभयो। आमालाई पिट्ने गर्नुहुन्थ्यो बुबाले। म सानो हुँदा मलाई थाहा छ। मेरी आमा सोझी भएकोले केही गर्न सक्नु भएन। मेरो मामा घर काठमाडौँ उपत्यकातिर नभएर रसुवामा थियो। आमालाई कि रसुवा जानु पर्थ्यो कि त्यहीँ सहेर बस्नु पर्थ्यो। आमाले दोस्रो विकल्प रोज्नुभयो र त्यहीँ सहेर बस्न थाल्नुभयो। म क्रमशः ठुली हुँदै गएँ। खेत प्रशस्तै भएकोले आमाले धेरै काममा खटिनु पर्थ्यो र खटिनुहुन्थ्यो। त्यही भएर मेरो बुवाले आमालाई घरबाट निकाल्नु भएन, किनकि आमा खेतमा धेरै खटेर काम गर्नुहुन्थ्यो, जसको कारण आमा पनि त्यहीँ बस्न थाल्नुभयो। त्यति बेला बहुविवाहको कुरा आमालाई थाहा थिएन। मामा घर टाढा थियो रसुवा। शिक्षाको अभाव थियो मेरी आमामा। त्यसैले आमाले विद्रोह गर्न सक्नु भएन, चाहेर पनि सक्नु भएन। मनभित्र अनगन्ती पीडाहरू राखेर, दुःखहरू राखेर, पीडाका घाउहरू सहेर आमाले मेरो अनुहारमा हेर्दै, मेरो आँखामा छचल्किएका सपनाहरू हेर्दै आफ्नो जिन्दगीको धेरै ठुलो हिस्सा त्यही दुःख र पीडामा गुजार्दै जानुभयो। दिनहरू बित्दै जाने क्रममा अर्को आमाबाट क्रमशः एक एक वर्षको फरकमा दुईवटा छोराको जन्म भयो। दुवैजना मेरा भाइ थिए र तिनीहरू क्रमशः ठुलो हुँदै गए। मभन्दा एक एक वर्ष, एउटा एक वर्ष र अर्को एक वर्ष, अर्थात् 2 वर्षको फरकमा दुईवटा जन्मिए। उनीहरू ठुलो हुँदै गए। म सरकारी स्कुलमा पढ्थे, तिनीहरू बोर्डिङ स्कुलमा पढ्थे। भाइ र अर्को भाइ अर्थात् दुवैजना भाइलाई ट्युसन पढाउन टिचर आउनुहुन्थ्यो, तर म त्यहाँ बसेर पढ्न पाउँदैनथिएँ। त्यति भेदभाव थियो। एउटै बाबाको सन्तान भए पनि ममाथि त्यति ठूलो भेदभाव थियो। समय गुज्रदै गयो। ढेर कल्याण, समय आफ्नै वेगमा अगाडि बढ्दै गयो। म ठुली हुँदै गएँ र एसएलसी दिने समय आयो। एसएलसी दिने बेलामा पनि म आमालाई सघाउनु पर्थ्यो, बारीमा काम गर्नु पर्थ्यो। मकै रोप्ने बेलामा होस् अथवा तोरी फल्ने बेलामा होस्, हरेक समयमा अथवा गहुँ काट्ने बेलामा होस्, म आमासँग खेतमा खटिनु पर्थ्यो, मात्र गाली खानु पर्थ्यो, जसको कारण मेरो एसएलसीमा ब्याग लाग्यो। तर त्यति बेला सौतेनी आमाका दुई भाइ बहिनीहरू ट्युसन पढ्नको लागि चाँगु नारायणबाट भक्तपुरको सूर्य विनायकमा आएका थिए र त्यहीँ डेरा गरेर बस्थे। एक दिन मलाई मेरो बुबाले भन्नुभयो, तिमी पनि जाऊ, भाइ बहिनीलाई सघाउनुपर्छ। त्यसपछि म त्यहाँबाट सूर्य विनायक आएँ। सूर्य विनायकमा डेरा गरेर भाइहरू बस्थे र एसएलसी पढ्दै थिए। एकातिर मेरो अवस्था त्यस्तो थियो भने अर्कोतिर भाइहरूको एसएलसी बिग्रन्छ भनेर मलाई त्यहाँ पठाइएको थियो। म त्यहाँ कोठामा जान्थेँ, खाना बनाउँथे, लुगा धोइदिन्थे भाइहरूको। यसरी मैले भाइ र बहिनीलाई एसएलसीसम्म पढाउन सघाएँ। उनीहरूलाई पढ्नमा सहयोग भयो र त्यसपछि विक्रम सम्वत 2068 सालमा उनीहरूले एसएलसी दिए र त्यही साल मैले पनि एसएलसी दिने अवसर जुट्यो। यसरी मेरो बालापन बित्दै गयो डियर कल्याण। एउटै घरमा भए पनि, एउटै बुबाको सन्तान भए पनि मैले एउटा नोकरको व्यवहार सहनु पर्यो। त्यही बुबाबाट जन्मेका दुईवटा भाइहरूले अर्कै जिन्दगीको हिस्सा अकोटेर बाँच्न थाले। यसरी पृथक पृथक हुने जिन्दगानीको कथा म सुनाउँछु डियर कल्याण। कसरी दुःखका पहाडहरू मेरो अगाडि उभिन्छन् र जिन्दगीले जिन्दगीलाई कसरी लखेट्दै जान्छ, म सुनाउँछु आज तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, जिन्दगीका दुःखका पहाडहरू बोक्दा बोक्दै थकित हुने मनहरू यौवनमा फक्रन सक्दा रहेनछन्। कलिलो उमेरमा दुःख र पीडाहरू सहने छातीहरू सपनाका पहाडहरू बनाएर उभिन सक्दा रहेनछन्। सपना अनि जिन्दगानी, जिन्दगानी अनि सपना एउटै सिक्काको दुईवटा पाटो भए पनि कहिलेकाहीँ सपनाहरूले जिन्दगीलाई पछ्याउन सक्दा रहेनछन्, दुःखको कारण, पीडाको कारण। कहिलेकाहीँ म सम्झन्छु, बोक्दा बोक्दै तिम्रा फोहोर र मैला, धुँदा धुँदै तिम्रो मनको कालो मैलिएर बहेको नाली जस्तो हुँ म। तर पहिला म पनि त शुद्ध पानी पो थिए त। अर्काको दुःख, अर्काको पीडा र अर्काको फोहोर बोक्दा बोक्दै म शुद्ध पानी भए पनि नालीमा परिणत भए, अर्थात् जिन्दगानी कञ्चन पानीबाट नालीको पानी जस्तै बहन थाल्यो। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो कथा। एसएलसी पछि दुई भाइहरूले राम्रो स्कुलमा पढ्ने भए भने म भने साधारण स्कुलमा पढ्ने भए। त्यति बेला म धेरै रोएकी थिएँ, किनकि मैले भाइहरूको लुगा धोएर उनीहरूको कोठा सफा गरेर उनीहरूलाई खाना बनाएर आफ्नो बिग्रिएको एसएलसीलाई सपारेकी थिएँ। जब भाइहरू सँगसँगै मैले एसएलसी दिएँ, तब भाइहरूलाई राम्रो स्कुलमा र मलाई साधारण स्कुलमा पढाउने निर्णय गरियो। त्यसपछि मेरो मन कति रोयो होला, म कसरी भनौँ। मैले भक्तपुर कमल विनायक च्यामा सिंहमा रहेको बागेश्वरी स्कुलमा पढ्न थाले। भाइहरू चाहिँ त्यही नजिकैको प्राइभेट स्कुलमा पढ्थे। कहिलेकाहीँ भाइ बहिनीहरू घरबाट जाने आउने गर्दा म डेढामा बस्थेँ। जब तिनीहरू घरबाट जाने आउने गर्थे म डेढामा बस्थेँ। तर जब घरमा खेतीपातीको काम सुरु हुन्थ्यो तब जानुपर्ने बाध्यता थियो, म जान्थेँ। जसमध्ये मेरो ठुलो भाइले पढाइमा राम्रो गर्न सकिरहेको थिएन, अर्को भाइ पढाइमा राम्रो थियो, तर म पढ्न चाहन्थेँ। त्यसैले एउटा भाइ घरबाटै जाने आउने गर्न थाल्यो, किनकि उसलाई पढाइमा त्यति रहर थिएन। तर अर्को भाइ त्यहीँ डेढा गरेर बस्छु भनेपछि मैले उसलाई खाना बनाउन, भाइको लुगा धुन, धाराबाट पानी ल्याउनको लागि म पनि भक्तपुरमै बस्न थालेँ। तर नाम मात्र भक्तपुर हुन्थ्यो। भाइ घरमा आउन साथ म तुरन्त घरमा हाजिर हुनुपर्थ्यो र खेतमा काम गर्न जानु पर्थ्यो। कहिलेकाहीँ खेतमा काम गर्न गएन भने मेरी आमाले नराम्रोसँग गाली खानु पर्थ्यो। त्यसैले म आमाको लागि पनि काम गर्थेँ, किनकि हरेक छोराछोरीहरू चाहँदैनन् कि आफ्नो कारणले आमा बुबाले दुःख पाउन्।
त्यसैले मैले आमालाई सहयोग गर्थेँ र घरका मान्छेहरूलाई खुसी बनाउँथेँ। यसरी एउटै बुबाको सन्तान भए पनि असमानताको जिन्दगी मैले बाँचिरहेँ डियर कल्याण। बुबा र सानो आमाले मलाई र मेरो आमालाई राम्रो मान्नु हुँदैन थियो। यो कुरा मामाहरूले पनि थाहा पाउँदै जानुभयो र मामाले थाहा पाएपछि भान्जीलाई हामी लगेर पढाउँछौँ, अब हामी उतै रसुवा लगेर पढाउँछौँ भन्न थाल्नुभयो। तर घर र खेतबारीको कारणले आमा र सानो आमाले मलाई त्यहाँ पठाउने मन गर्नुभएको थिएन, किनकि घरमा मनग्गे काम हुन्थ्यो। त्यसैले त्यही बीचमा बरु मेरो विवाहको कुरा गरिदिने काम हुन थाल्यो घरमा। म त सानै थिएँ, मलाई के थाहा डियर कल्याण। आमासँग पनि त्यो कुरा चलेछ। सहेर बसेकी मेरी आमाले के गर्न सक्थिन्? तँलाई राम्रो हुन्छ भने बिहे गरेर जाँदा पनि हुन्छ, यहाँ खेतबारीमा नराम्रोसँग काम गरिरहेकी छिस् तैँले। त्यही तेरै भाइहरू कति राम्रोसँग हिँड्छन् सुकिला लुगा लगाएर, तर तेरो जिन्दगानीको कथा अर्कै छ छोरी। बरु विवाह गरिस् भने कतै तँलाई राम्रो हुन्छ कि। आमाले पनि मेरै भविष्यको लागि त्यही कुरा गर्नुभयो। घरमा तीनजना अर्थात् दुईजना भाइ र म थिएँ। जग्गा प्रशस्तै भए पनि आम्दानी सीमित थियो डियर कल्याण। यसरी दिनहरू बित्दै गयो। विक्रमसम्म 2070 सालसम्म यसरी अनवरत रूपमा चल्दै गयो, दुःखका साथ चल्दै गयो। जीवन सङ्घर्ष हो भन्ने कुरा जब मैले खेतबारीमा काम गर्थेँ त्यति बेला बुझिसकेकी थिएँ। त्यसैले म थाकेर भाग्ने पक्षमा थिएन। त्यही बेला विक्रमसम्म 2070 सालको ज्येष्ठमा एउटा केटाको विवाहको प्रस्ताव आयो मेरो घरबाट। केटा ट्रेकिङ गाइडको काम गर्दै थियो, अर्थात् टुरिस्टहरूलाई घुमाउन लैजान्थ्यो रसुवाबाट माथि माथितिर। घर रसुवाको भलाया डाँडा भन्ने ठाउँमा थियो उसको घर। नाम राजु आचार्य थियो। मलाई यही प्रस्ताव आयो। मैले सोचे म नेवारकी छोरी, ऊ आचार्य बाहुनको केटा मलाई कसरी मन पराउँछ होला र मैले यही सोचेको थिएँ। तर पहिलो पटक मलाई मेरो परिवारले उसलाई बालाजुमा भेटाइदियो। मैले उसलाई भेटेँ। पहिलो पटक भेट भयो राजु आचार्यसँग। म सुनाउँछु डियर कल्याण मेरो कथा, मेरो जिन्दगीको कथा आज तपाईँलाई दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, जिन्दगानी त मट्याङ्ग्रा जस्तो हुनुपर्ने, मट्याङ्ग्राले कहाँ बिर्सन सक्छ र? मायाको गुलेलीले कसेर अँगालोमा चपक्क हुत्याएको त्यो क्षण। म सोध्छु, यो जिन्दगानी मट्याङ्ग्रा जस्तो हुँदो रहेनछ। गुलेलीमा च्यापिएर कतै हुत्तिएको माया जस्तो, एउटा मट्याङ्ग्राको कथा जस्तो। मेरो जिन्दगानीको पानालाई जब म केस्रा केस्रा गरेर छुट्याउँछु तब जिन्दगानी मट्याङ्ग्रा र गुलेली जस्तो लाग्छ मलाई आफ्नो जिन्दगानी। कहिलेकाहीँ आफैले आफैलाई पृथक गरेर हेर्दा पनि जिन्दगानीका डोबहरू, पाइतालाहरू, बाटोहरू, गोरेटोहरू, उकाली ओह्रालीहरू कति विघ्नसँग यता र उता डोरिँदा रहेछन्। कहिलेकाहीँ जीवनको बाटोमा हिँड्दा हिँड्दै, कहिलेकाहीँ जीवनको बाटोमा उक्लदा उक्लदै जीवनले देखाएका सपनाहरू, जीवनले लुटाएका कल्पनाहरू र त्यही कल्पनाको दायराबाट तल तल झर्दै जाने मेरा जीवनका अतीतहरू, आगतहरू, अनागतहरू जब म सम्झन्छु डियर कल्याण, मेरो जिन्दगीको उदेक लाग्दो हिस्सा आफ्नो अगाडि टक्क अडिन्छ एउटा अग्लो पहाड जस्तो, र त्यही पहाड चढेर पारी पुग्नुपर्ने मेरा जीवनका कठिन यात्राहरू र यी दुःखदायी पाइतालाको कथाहरू म आज तपाईँलाई लेख्छु। हजारौं लाखौं मान्छेहरूलाई आफ्ना दुःखका कथाहरू बाँटेर अरू मान्छेलाई सजग बनाइदिने तपाईँलाई आज म मेरो कथा सुनाउन चाहन्छु। एउटा चेलीको कथा, एउटा दुखीको कथा, एउटा निरीह केटीको कथा म सुनाउँछु।
यसरी बालाजुको पार्कमा हाम्रो भेट भयो। मलाई राम्रोसँग याद छ। त्यति बेला म सेतो टी-सर्ट र पाइन्टमा थिएँ। केटाले निलो रङको पाइन्ट र उसले पनि सेतो रङको टी-सर्ट लगाएको थियो। मानौ पहिले नै कुरा भएर लगाए जस्तो ड्रेस थियो त्यो। ऊ आफ्नो परिवारको साथमा आएको थियो। त्यसपछि मैले थाहा पाएँ केटोले मलाई मन पराएको भनेर। मेरा मामा घरबाट पनि पछि बुझ्न पठाए। मैले केटाको परिवार ठिकै हो भन्ने लाग्यो। ऊ टुरिस्टहरूलाई घुमाउँथ्यो। मैले पहिले नै अवगत गराएँ। जब टुरिस्टका सिजनहरू सुरु हुन्थ्यो ऊ व्यस्त हुन्थ्यो। यही कुरा मैले थाहा पाएँ। काममा लागेको केटा यहाँ बसेर सौतेनी आमाको गाली खानुभन्दा, निरीह आमाको आँखाको आँसु हेर्नुभन्दा त्यही केटासँग जिन्दगी कटाउन पाए केही सुख हुन्थ्यो कि भनेर। र मामा घरको तर्फबाट केटाको परिवार ठिकै हो भन्ने सन्देश आएपछि मैले त्यो विवाहलाई स्वीकारेँ। सबै कुरा मिलेपछि विक्रम सम्वत 2070 सालको असार 26 गते मेरो विवाह भयो। विवाह पश्चात म रसुवा गएँ। भलाया डाँडा रसुवा विकट गाउँ थियो। हस्पिटलहरू पनि थिएनन्। 1 घण्टा टाढा थियो हस्पिटल पुग्न। एउटा मात्र स्कुल थियो, त्यो पनि टाढा। माथिको गणेश हिमालको काखमा सुन्दर बस्ती त्यो भलाया डाँडा। रसुवाको सुन्दर तर विकट गाउँ थियो। जब पारिलो घाम लाग्थ्यो भलाया डाँडामा, चकमन्न उत्तरतिरका हिमालहरू, हिम श्रृङ्खलाहरू देखिन्थे। तब स्वर्गको टुक्रा त्यतै कतै खसे जस्तो लाग्थ्यो आँखाको अगाडि। तर जब खुट्टाले विचरण गर्थे, अनकन्टार अविकसित ठाउँ, कठिन थियो जिन्दगी। आँखाले हेरेर मात्र पुग्दैन जिन्दगी, पाइतालाले नाप्नु पर्दो रहेछ। आँखाले जति सुन्दर थियो रसुवाको त्यो भलाया डाँडा, खुट्टाले छिचोर्नु पर्दा त्यति कठिन थियो। घरका वरिपरि निबुवाका बोटहरू थिए, भुइँकटरहरू थिए, खेतबारी थियो प्रशस्तै। मेरो श्रीमानका भाइहरू थिए दुईजना। आमा बुबा मध्ये बुबा पनि ट्रेकिङ गाइड गरिरहनुहुन्थ्यो, तर असाध्यै माया गर्नुहुन्थ्यो मलाई। खै किन गर्नुहुन्थ्यो थाहा छैन। उहाँको मायालाई म बिर्सन सक्दैन। त्यस्तो ससुरा सायद कसैले पाउँदैनन् होला। म खेतबारीमा काम गर्थेँ। बिहान 4:30 बजे नै उठ्थे र गाई दुन सिकेको थिएँ। घरमा काम गरेकोले होला मलाई काम गर्न गाह्रो लाग्दैन थियो। सारा काम गर्थे। धान, मकै, गहुँ, कोदो सबै लगाउँथे, निफन्थे, साराका सारा काम गर्थे। समय अगाडि बढ्दै गयो। ढेर कल्याण। सबैले माया गर्थे मलाई। ससुराले त अति माया गर्नुहुन्थ्यो। तर एक दिनको कुरा हो, सासु आमाले भन्नुभयो, मैले त आफ्नै जातको केटी बिहे गर भनेको, छोराले नेवार्नी लिएर आयो, के गर्ने? उसको जिद्दीलाई मैले नाइ भन्न सकिनँ भन्ने कुरा मैले सासु आमाको मुखबाट सुने। म नेवारकी छोरी, त्यो बाहुन परिवार। त्यसैले बिस्तारै बिस्तारै सासु आमाको त्यही कुराले त्यहाँ डेढा जमाउन थाल्यो र बिस्तारै बिस्तारै म हेलाको पात्र हुँदै गएँ। त्यही बीचमा मैले श्रीमानलाई भने, अब यहाँ बसेर हुँदैन, तपाईँ विदेश जानुहोस्। यसरी गाइड गरेर के हुन्छ, दुई पैसा पनि आउँदैन यो विकट ठाउँमा। काठमाडौँमै बसेर सङ्घर्ष गर्नुपर्छ, नभए तपाईँ विदेश जानुहोस्। मैले यही भने, मैले जिद्दी गर्न थालेँ। त्यसपछि म आमा बन्न थालेँ र आमा बन्ने भएपछि त्यहाँ अस्पतालहरू थिएन। एक दिन मैले रुँदै भने, यो पेटको बच्चालाई केही भयो भने को जिम्मेवारी हुन्छ? पेटमा बच्चा छ, मैले यसरी काम गर्न सक्दिनँ भनेपछि हामी त्यहाँबाट काठमाडौँ आयौँ, श्रीमान र म। मलाई राम्रोसँग याद छ। रसुवाबाट ककनी हुँदै हामी काठमाडौँ आयौँ र त्यसको केही दिनपछि मेरो श्रीमान कतार उड्ने हुनुभयो। उहाँको तुरुन्ता तुरुन्तै भिजा मिल्यो र मैले जाने अनुमति दिएँ। म सुनाउँछु ढेर कल्याण, एउटा गरिब दुखीको कथा हो यो। च्याथेर नफ्याँकिदिनुहोला, फ्याँकिदिए तपाईँलाई पाप लाग्नेछ। एउटा गरिब निरीह केटीको कथा हो यो, एउटा चेलीको कथा हो। श्रीमानलाई विदेश पठाएर, कतार पठाएर जिन्दगीको सपना बुनेकी म, जिन्दगीको मिठो परिकल्पना बुनेकी म र आमा भन्ने सुरसारमा अगाडि बढिरहेकी एउटा चेलीको हृदय विदारक कथा आज म तपाईँलाई सुनाउँछु। डियर कल्याण, बस तपाईँलाई। डियर कल्याण, हत्केलामा लेखिएका रेखाहरू जति सही भए पनि कहिलेकाहीँ समयले गलत साबित गरिदिँदो रहेछ। भाग्यमा लेखिएका कर्महरू, भाग्यमा लेखिएका दुर्भाग्यका पानाहरू च्यात्न सकिएन भने जिन्दगानी धृष्टतामा परिणत हुँदो रहेछ। कहिलेकाहीँ म आफ्नै जिन्दगीका पानाहरू हत्केलामा हेर्छु, कहिलेकाहीँ म आफ्नै जिन्दगीका पानाहरू आफ्नै हत्केलामा चियाउँछु। रित्ता रित्ता मेरा हत्केलाहरू किरबिर किरबिर गर्ने रेखा बाहेक केही देखिँदैनन्। तिनै रेखा हेरेर ठोकुवा गर्ने भावीहरू, तिनै हातका रेखाहरू हेरेर आफ्नो जिन्दगीका गुजारा चलाउनेहरू साराका सारा अन्दाजको भरमा हिँड्दा रहेछन्। नत्र किन मान्छेले आफ्नो भाग्य आफै सम्याउन सक्दैन? किन मान्छेले आफ्नो भाग्य आफै ठम्याउन सक्दैन? सधैँ सधैँ निरीह जस्तो बनेर हिँड्ने मान्छे, सधैँ सधैँ एक्लो र उदेक लाग्दो बन्दै हिँड्ने मान्छे हत्केलाका भाग्यहरू लेखेर, हत्केलाका भाग्यहरू हेरेर जीवन काट्न सक्दो रहेनछ। जीवन हत्केलाका रेखाहरूभन्दा पृथक र जीवन हत्केलाका रेखाभन्दा टाढा कतै दूर दराजमा पुगेर यथार्थको चट्टानमा बजारिँदो रहेछ र मान्छेले जे भोग्छ त्यही हो जिन्दगी। हत्केलाका रेखाहरू त फगत झुटा हुँदा रहेछन्। डियर कल्याण, यसरी म श्रीमानसँग घर छोडेर आएँ। पेटमा बच्चा थियो मेरो। हामी त्यो दिन ककनीमा बस्यौँ, उहाँको नातेदारको घरमा, उहाँहरूको मामा पर्नेको घरमा। त्यो दिन मामाले सम्झाउनु भयो, तिमी यहाँ एक्लै बसेर के गर्छु, रसुवा फर्क, कमसेकम रेखदेख त हुन्छ। हामी अर्को दिन काठमाडौँ आयौँ र मेरो श्रीमान त्यसपछि वैदेशिक रोजगारको लागि उड्नुभयो। उहाँ जाने दिन म बेसकन रोएँ। मेरो सहारा मेरो श्रीमान हुनुहुन्थ्यो। मसँग अरू कुनै सहारा थिएन, किनकि सानी आमाको अपहेलनामा मेरो बुबाले पनि सानो आमाको साथ दिएपछि मेरी आमाका आँखाबाट झरेका आँसु बाहेक मैले जिन्दगीमा केही देख्न सकिनँ। भाइहरूका जुठा भाँडो माझेर, भाइहरूका लुगा धोएर मैले आफ्नो पढाइलाई अगाडि लैजाँदा लैजाँदै मेरो जिन्दगीको लागि विवाहको पहाड अगाडि उभियो। मान्छेहरू भन्छन्, अग्रजहरू भन्थे, विवाह पश्चात केटाको जिन्दगी सुरु हुन्छ र केटीको जिन्दगीको अन्त्य हुन्छ। सारा जिम्मेवारीको बोझ केटाले उठाउँछ। मलाई पनि त्यस्तै लाग्थ्यो, नत्र मेरो श्रीमान किन देश छोडेर परदेश जानु पर्थ्यो बालुवामा काम गर्न, तातो बालुवामा। यसरी परदेश जाने बेला म बिघ्न रोएँ। मेरो आँखाको आँसु देखेर मेरो श्रीमानको आँखामा पनि आँसु आयो। दिनहरू बित्दै गए। श्रीमान गइसकेपछि म काठमाडौँमा बस्न सकेन र फेरि रसुवा फर्के आफ्नै घरमा। पेटको बच्चा हुर्कँदै गयो। म त्यहीँ बसिरहेँ। अब पेट दुख्न थाल्यो बिस्तारै बिस्तारै, तर मेरो कुरा कसैले सुन्दैन थियो। एक दिनको कुरा हो, म बाहिरबाट काम गरेर आउँदै थिएँ खेतबाट। रिङ्गाटा चल्यो र म त्यही भुइँमा पछारिएँ। कतिखेर उठे मलाई थाहै भएन। पेट छामे, पेटको बच्चा चलेन। एउटी आमाले पेटको बच्चा नचलेपछि आमालाई कति पीडा हुन्छ, यो कार्यक्रम सुनिरहेका हरेक आमाहरूले महसुस गर्न सक्नुहुन्छ। मलाई त्यही अवस्था भयो, वाकवाकी चल्यो। त्यसपछि म त्यहाँबाट गएर श्रीमानकोलाई फोन गर्छु भन्ने सोचे। नभन्दै श्रीमानको फोन आयो। मैले उहाँलाई सबै कुरा भने, एकचोटि देखाउनु पर्छ भनेर। उहाँले हुन्छ भन्नुभयो र त्यसपछि आमालाई फोन देऊ भन्नुभयो। मैले सासु आमालाई फोन दिएँ, तर सासु आमाले मेरै अगाडि भन्नुभयो, यसले नाटक गरेकी, तँबाट पैसा ठग्नको लागि यसले नाटक गरेकी, केही छैन, सब ठिक छ, चिन्ता गर्नु पर्दैन भनेर उहाँले फोन राखिदिनु भयो। जब आफ्नै अगाडि सासु आमाले त्यसो भनेपछि मेरो सारा भुइँ दसिएर म कतै पुरिए जस्तो अनुभव भयो डियर कल्याण। तर मैले चुपचाप सहे। त्यसपछि के के कुरा मेरो श्रीमानको अगाडि पुग्यो मलाई थाहै भएन। अब मलाई मेरो जिन्दगीको माया थियो, म त बाँच्नु पर्थ्यो, मभन्दा पेटको बच्चा बाँच्नु पर्थ्यो। त्यसपछि मैले मामा घर खबर गरेँ। मेरो मामा घर रसुवाको बेतनीमा पर्थ्यो। बेतनी भन्ने ठाउँ मेरो श्रीमानको घरबाट 1 घण्टा लाग्थ्यो हिँडेर। अर्को दिन मेरो मामा मलाई लिन आउनुभयो। म मामा घर गएँ डियर कल्याण। मामाले रेस्ट गर्न भन्नुभयो। त्यो दिन मामा घरमा बसे। अर्को दिन चेकअप गराए त्यहीँको स्थानीय स्वास्थ्य केन्द्रमा। खै के भएछ कुन्नी, अर्को दिन मलाई खोज्दै श्रीमानको बहिनी आइपुगिन् टपलक्क, मेरो श्रीमानले पठाएको भनेर। त्यसपछि मैले भिडियो एक्सरे गरेँ, सबै चेकअप गरेँ। श्रीमानको बहिनीले पैसा लिएर आएकी थिइन्। मैले त्यो पैसा लिएँ श्रीमानले पठाएको भनेर। अर्को दिन बहिनी गई, म मामा घरमै थिएँ। त्यो बहिनीले के कुरा गरिन् मलाई थाहा भएन। श्रीमानले उताबाट फोन गर्नुभयो र एक्कासी भन्नुभयो, मैले सबै कुरा थाहा पाइसकेँ, अब तैँले त्यो बच्चा एबोर्सन गर। मैले भने, तपाईँ के भन्दै हुनुहुन्छ? उहाँले भन्नुभयो, त्यो बच्चा मेरो होइन, तैँले के गर्छस्? प्रश्न यही थियो डियर कल्याण। म तीन छक परे। म त्यहीँबाट खसे जस्तो भए, त्यहीँबाट लडे जस्तो भए। खुद आफ्नो बाउले त्यसो भनिरहेको छ। यो सपना हो कि विपना हो भनेर मैले आफैले आफैलाई चिमोटेर हेरेँ। तर त्यो सपना थिएन डियर कल्याण, त्यो त विपना थियो। त्यहाँनिर झगडा पर्यो। श्रीमानले त त भनेपछि मैले पनि त भन्ने सम्बोधन गरेँ। जेसुकै भए पनि म यो बच्चा फ्याँक्दिनँ, यो मेरो बच्चा हो, म जन्माएर देखाउँछु। मैले यही भने डियर कल्याण। त्यसपछि मेरो श्रीमान तमा ओर्लिएपछि मैले पनि तको सम्बोधन गरेँ। तको सम्बोधन गरेपछि उसले रिसले फोन राख्यो र म त्यही थुचुक्क बसेँ र यसरी रोएँ डियर कल्याण। सायद जिन्दगीमा त्यति धेरै कहिल्यै रोएको थिएन। म रोइरहेँ, बस रोइरहेँ।